पनि इन्डियन एम्बेसी भएको छ।
मधेस प्रदेशमा पनि तपाईँको के अरे वीरगञ्जमा रहेको काउन्सिलर अफिसको प्रतिनिधिहरू सिधै आएर तपाईँको दलहरूसँग प्रत्यक्ष संवादमा रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरूको पार्टी फोडिदिन्छु भन्ने, दलहरूको पार्टी जुटाइदिन्छु भन्ने, दलहरूलाई को नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन र क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने तपाईँको चाहिँ नि वातावरणको सिर्जना भएको बेहोरा जानकारी गराउन चाहन्छु। भनेको मलाई र संवैधानिक निकायमा रहेकालाई, मेरा मन्त्रीहरूलाई छ, यो मैले अन्यलाई भनेको होइन। जस्तो मैले भन्न खोजेको विषय के हो भने म नेपाल सरकारको तपाईँको चाहिँ नि आर्मीको सुरक्षा मसँग छ, नेपाल सरकारको विशेष के अरे सशस्त्र प्रहरीको सुरक्षा मसँग छ, नेपाल सरकारको जनपद प्रहरीको सुरक्षा मसँग छ। तर पनि मलाई सुरक्षा थ्रेट छ भने मान्य सभामुखज्यूको सुरक्षामा एउटा टुक्डी नै छ तपाईँको चाहिँ नि त्यहाँ के अरे जनपद प्रहरीको, अन्य मन्त्रीहरूसँग पनि तपाईँको चाहिँ नि सुरक्षा छ। त्यसो भएको कारणले गर्दा हामीसँग पनि सुरक्षा निकायकै रिपोर्टिङ अनुसार मुख्यमन्त्रीज्यू अलि विशेष कार्यक्रमहरूमा अलिकति कम गर्नु पर्यो, सीमित कार्यक्रमहरू राख्नु पर्यो, होइन? तपाईँको चाहिँ नि अलिकति सुरक्षा चुनौती छ, अलिकति संवेदनशील भइदिनु पर्यो भनेर आइसकेपछि यी विषयवस्तुहरू मैले कसलाई भन्ने? सुरक्षा थ्रेटमा मलाई कोबाट हुन्छ? अरू त कुनै जनताबाट त हुँदैन, आन्दोलनकारीबाट नै हुन्छ। त्यसो भएको कारणले गर्दा यदि म सुरक्षित छैन भने कुनै अन्य व्यक्ति त सुरक्षित हुन सक्दैन। म माननीय छु, म सुरक्षित छैन भने अन्य दलको माननीय सुरक्षित हुन सक्छ? त्यसो भएको कारणले गर्दा उहाँले तपाईँको चाहिँ मलाई आक्रमण गर्दाखेरि मेरो समर्थक र मेरो तपाईँको चाहिँ पार्टीको कार्यकर्तालाई उहाँलाई आक्रमण नगर्ला भन्न सकिन्छ?